म आज सिक्वेन्स र सिरिजको बारेमा एउटा समस्या एसईमा सोध्ने खालको महत्त्वपूर्ण समस्या लिएर आएको छु। आज म समस्या के छ भन्दाखेरि नेपाली ढाका उद्योगमा कार्यरत एकजना कामदारले पहिलो वर्षमा 1000वटा टोपी बनाए। पहिलो वर्षमा कतिवटा टोपी बनायो त? 1000वटा। प्रत्येक वर्ष उनले 100 का दरले टोपीको संख्या बढाउँदै गए। प्रत्येक वर्ष जस्तै यसपालि यो वर्ष 1000 बनायो भने अर्को वर्ष चाहिँ कति बनाए? 1100 बनाए है। के अनि त्यसपछि उसले के 10 वर्षपछि उनले टोपीको संख्या 15,000 पुर्याउन सक्ला त? गणना गरी लेख्नुहोस्। के 15 वर्षपछि ऊ टोपीको संख्या चाहिँ 10 वर्षपछि चाहिँ 15,000 पुगाउन सक्छ त? यही आधारमा यही रेसियोमा उसले यदि टोपी बनाउँदै गयो भने पहिलो वर्ष 1000, दोस्रो वर्ष 1100, अर्को तेस्रो वर्ष 1200, यसरी नै यही क्रममा गयो भने के उसले चाहिँ के अरे 10 वर्षपछि 10 वर्षसम्ममा उसले 15,000, 10 वर्षको अन्त्यमा 15,000 टोपी बनाउन सक्छ त भनेर प्रश्न गरेको छ। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त? ल हेर्नु, समाधान कसरी हुन्छ? प्रश्न अनुसार प्रश्नले के के दिएको छ भने पहिलो वर्षमा 1000 टोपी छ। त्यसपछि के छ भन्दाखेरि बढाएको टोपीको संख्या कति छ? 100 छ। भन्दाखेरि 10 वर्षपछि चाहिँ टोपी चाहिँ कति हुन्छ भनेर यहाँनिर हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्ने देखिन्छ। अब यहाँनिर के छ भन्दाखेरि 10 वर्ष, जस्तै पहिलो वर्ष 1000, दोस्रो वर्ष 1100, तेस्रो वर्ष 1200, चौथो वर्ष 1300, अर्को वर्ष 1400, 1500, 1600, 1700, 1800 अनि के हुन्छ 1900 सम्म टोपी हुन्छ। हेर्नुहोस् त, पहिलो 1 2 3 4 5 6 7 8 9 10, 10 वर्षमा यसले यसरी चाहिँ यो क्रमअनुसार यो टोपी बनाउँदै जान्छ। अब हेर्नुहोस्, अब के छ भन्दाखेरि यो सबैलाई जोड्दाखेरि कति पुग्छ त? यो सबैलाई जोड्दाखेरि कति पुग्छ त? हैन, यो सबैलाई जोड्दाखेरि 14,500 टोपी बन्ने भयो। 10 वर्षपछि यही क्रममा उसले टोपीको संख्या बढाउँदै गयो भने कति पुग्छ? 14,500 पुग्छ। तर हामीले यहाँ के भनेको छ? 15,000 पुग्छ त? त के भयो? 15,000 10 वर्षपछि उनले टोपीको संख्या 15,000 पुर्याउन सक्दैन। सक्छ त? सक्दैन। कतिले कम भयो त? 15,000 पुगाउने लक्ष्य राखेको थियो, तर 14,500 मात्रै पुग्यो भन्दाखेरि 500 टोपी चाहिँ के भयो? कम चाहिँ भयो। यसरी चाहिँ हामीले यो व्यवहारिक तरिकाले यो हिसाब गर्न सकिन्छ। त्यसपछि हेर्नु अर्को तरिकाले अब यो के अरे सूत्र लगाएर हैन कसरी बनाउन सकिन्छ त? सूत्र प्रयोग गरेर सिक्वेन्स एन्ड सिरिजको मा रहेको फर्मुला हैन, सिक्वेन्स र सिरिजमा रहेको फर्मुलाहरू प्रयोग गरेर कसरी गर्न सकिन्छ त? अब यसमा के छ भन्दाखेरि प्रत्येक वर्ष 100 100वटाले बढ्दै गएको छ भन्दाखेरि यो पक्कै तपाईहरूलाई थाहा पाइसक्नु भयो होला यो कुन सिरिजमा छ भन्दाखेरि अर्थमेटिक सिरिज, अङ्कगणितीय सिरिजमा यो समस्या रहेको छ भन्ने कुरो पक्कै तपाईँले बुझ्नुभयो होला। पहिलो वर्ष के छ? 1000 ए भयो पहिलो टर्म, बढाएको टोपीको संख्या डी भयो 100, 100ले थप्दै गएको छ भन्दाखेरि सबैमा डिफ्रेन्ट के हुन्छ? सेम हुन्छ। यन भनेको 10 वर्षसम्मको निकाल्नु छ। सूत्र के छ? एसएन बराबर n by 2 2a plus n minus 1 र डी चाहिँ हाम्रो यो फर्मुला छ। त्यसपछि यसमा भ्यालु राख्नुहोस्, एस 10 बराबर एनको ठाउँमा 10 बाई 2 2 इन्टु ए भनेको कति छ? 1000 प्लस 10 माइनस 1 अनि डी भनेको 100 छ। अब के हुन्छ? यो 5 10लाई 2ले भाग गरेपछि कति हुन्छ? 5 हुन्छ। यो 2 इन्टु 1000 कति हुन्छ? 2000 प्लस 10बाट 1 घटेपछि 9 इन्टु यो 100। यो 5को 5 जस्ताको त्यस्तै, 2000 जस्ताको त्यस्तै, प्लसको प्लस 9 इन्टु 100 900 भयो।
अब यो कति हुन्छ? 5, अनि यो दुइटैलाई जोडेर 2900 भयो। यो दुइटैलाई गुणन गर्दाखेरि 45, 14,500 भयो। भन्दाखेरि हाम्रो लक्ष्य कति थियो? 15,000 टोपी बनाउने। अनि त्यो 15,000 टोपी बनेन, बन्यो त? बनेन। भन्दाखेरि कतिले कम भयो? 500ले कम भयो।